यो हाम्रो नेपालको राष्ट्रिय फुल चाहिँ, फुलको चाहिँ राजधानी चाहिँ यो ठाउँ तिनजुरे भनेर। यो चस्मा लगाएर हेर्दा त कस्तो दामी देखिएको त नि। ओ my God. बहिनी अड्डा। यहाँ चाहिँ मेरो भाइ पनि ट्रेनिङ गरेर आएको छ। I miss you so much मेरो भाइ। तिनजुरे डाँडा भनिएको होला यो त, एकदम धेरै माथि माथि एकदम उच्च। हामी चाहिँ अहिले यो पाँच पोखरीमा पुगेको छौँ। यहाँ 10 बजिसक्यो। अलिकति तल झारेर बटाउनु। ए मलाई ठोक्छ यहाँ। हेलो, गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel Shiksha Rai. अनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ फेरि पनि। अहिले बिहानको कति बज्यो नाना? 8 बजे होइन, 8 बजी सकेको छ अहिले। अहिले चाहिँ हामी कहाँनिर छौँ भने ठ्याक्क म मेरो नानासँग छु होइन। अहिले चाहिँ हामी धनकुटामा छौँ कि धनकुटाको अलिअलि दृश्य देखाउन चाहन्छु। हामी चाहिँ अहिले धनकुटामा छौँ। हिजोदेखिको हाम्रो यात्रा यहाँनिर बिहान भइसकिसक्यो। धनकुटा यता माथितिर चाहिँ हिले पर्छ है। यहाँ हामी यस्तो ठाउँमा छौँ, यो चाहिँ धनकुटा हो। अनि यहाँ चाहिँ हाम्रो स्कुटर छ। अब हामी फेरि जानुपर्ने हुन्छ। हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज हामी तेह्रथुम जिल्लाको तिनजुरे जाँदैछौँ। तिनजुरेमा दामी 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 एकदम दामी दामी लाली गुराँसहरू खतरा अहिले फुलिरहेको छ अरे कि। पहिलाभन्दा अहिले अलिक निकै ढिलो फुलेको अरे। अनि अहिले चाहिँ हामी त्यही टाइममा आएको छौँ नि त। दामी फुलेको छ अरे। कति थरीको लाली गुराँस त त्यहाँनिर पाउँछ अरे तिनजुरेमा। अब हामी त्यहाँ गएपछि हामी देखाउनेछौँ, हेर्नेछौँ, हामी रमाइलो गर्नेछौँ। तपाईँहरू पनि भिडियो हेर्नु होला साथीहरू, इन्जोय गर्नु होला। अनि मिल्छ भने तिनजुरे आउनु होला तपाईँहरू पनि। हामी चाहिँ तिनजुरे जाँदैछौँ है। तिनजुरेमा गएपछि हामी फोटो भिडियो देखाउनेछौँ गाइस।
तिनजुरेको यात्रा
ओके,
तिनजुरेको यात्रा सुरु भयो। हाई
हाई बाई साथीहरू, हामी चाहिँ अहिले धनकुटामा पुगेको छौँ। यो ठ्याक्कै हिले चोक रहेछ, यो कुन चोक हो होइन, यो हर्पे होला होइन। यो के को चिन्ह हो? हर्पे होइन, हर्पे चिन्ह हुन्न।
तोङबा हौ,
कस्तो तोङबा हो यो?
तुङमा चोक भनेको यही हो, तुङमा।
तोङबा
तोङबा होइन, तुङमा।
तुङबा। ए अनि हेर्नु न माथि, ए माथि डन्ठा रहेछ। यो चाहिँ तोङबा चोक रहेको छ गाइस। अब एकछिन यहाँ भोक लास्टै लागेको, पेट करायो होइन। अब हामी खाना खान्छौँ, त्यसपछि फेरि चल्दिन्छौँ। हेलो, मेरो नानाको के छ हालखबर? थाक्नुभयो
एकदम थाकिसक्यो अब म उकालोमा। अनि यहाँदेखि अझै जान बाँकी।
एकदम? तोङबा तोङबा यहाँ चाहिँ तोङबा बेसरी सायद पाइन्छ होला क्या यो हिले भन्ने ठाउँमा है, यो धनकुटाको हिलेमा। किन तोङबा चोक, चोक नै तोङबा चोक छ अनि होइन। अब तोङबा खानु पर्ला जस्तो, तोङबा खान चल्दिनु पर्ला जस्तो छ गाइस। ओके, हामी अब चाहिँ खाना खान्छौँ है त। हामी चाहिँ अहिले खाजा खानको लागि यहाँ छौँ। यस्तो दामी होइन, यहाँ तोङबा पनि पाउँछ अरे, तर के गर्नु हामीले खानु मिल्दैन, हामी कहाँ जानुपर्ने। राईको छोरी भएपछि अलिअलि त खानु पर्थ्यो। कस्तो दामी के तोङबाको भाँडै, वा खाउँ खाउँ लाग्ने भाँडै चाहिँ क्या, भाँडा हेरेर तोङबा चोकमा छौँ होइन।
तोङबा चोक नामै
हामी अब खाजा खान्छौँ, त्यसपछि तिनजुरे जान्छौँ। ओमे तिनजुरेमा त यस्तो दामी दामी लाली गुराँस फुलेको छ, यो सम्झी सम्झी मनै फुरुङ्ग भइरहेछ। कति बेला पुग्छौँ त्यसपछि भिडियो बनाउँछौँ है त।
ओके। यो।
हामी चाहिँ अहिले ठ्याक्क नेपाली सेनाको अड्डामा पुगेको छौँ। श्री नम्बर 2 बहिनी अड्डा हिले ब्यारेक धनकुटा सैन्य भर्ना छनौट केन्द्र हिलेको यो ठाउँमा पुगेको छौँ हामी, बहिनी अड्डा। यहाँ चाहिँ मेरो भाइ पनि ट्रेनिङ गरेर आएको छ। I miss you so much मेरो भाइ। म पनि यहाँ पुगेको छु हेरे। मलाई लाग्यो यही होला, यही नै यहीँनिर छस् त। तैँले भिडियो कल गरेर नाना म यता छु यता छु भन्दै थिइस्, त्यही जस्तो लाग्यो होइन। त्यही भएर खास तेरो लागि स्पेसल भिडियो बनाएको भाइ यो। हिजो अस्ति भर्खर उसको खुट्टा यति धेरै पिल्सेको फोटो पठाइरहेको थियो। गाह्रो छ मेरो भाइलाई, यो ठाउँमा रहेछ।
अब सकिन लागिसक्यो ट्रेनिङ पनि। यहाँ चाहिँ भाइ ओके, अहिलेलाई बाई बाई। हामी जाँदैछौँ, नाना अघि गइसक्नुभयो। हामी तिनजुरे पुग्न अझै पनि कति टाइम लाग्ने हो, हामी यतै छौँ। तिनजुरे पुगेर फर्किनु पर्ने छ। यो चाहिँ धनकुटा हिलेदेखि धेरै माथि तिनजुरे पुग्न चाहिँ कति टाइम लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। तिनजुरे पुग्न कति टाइम लाग्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। त्यही पनि मेरो नाना चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ स्पिडमा आएको क्या। यस्तो आनन्द भइरहेछ नि त, चिसो हावा सरर भइरहेको छ होइन। अनि यस्तो राम्रो के भन्छ यो धुपी सल्लाहको चाहिँ बगान रहेछ, चियाको पनि चियाबारी पनि रहेछ, चियाको पनि बगान रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू, यस्तो दामी छ यो ठाउँ। My God, कति आनन्द होला के। साथीहरू हामी चाहिँ अहिले ठ्याक्क बसन्तपुर भन्ने ठाउँमा आएको छौँ होइन। चाहिँ बसन्तपुरमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हार्दिक स्वागत छ। बसन्तपुर महिला समाज भन्नुभएको छ, यो लेखेको छ। पाथिभरा मन्दिर, तिनजुरे डाँडा, म्याङलुङ जाने बाटो हो। ओके, अब हामी बसन्तपुरतर्फ छिर्दैछौँ, लाग्दैछौँ होइन। बसन्तपुर पुगेपछि फेरि हामी भिडियो बनाउँछौँ, त्यसपछि एकैचोटि सिधै तिनजुरे पुगेको भिडियो गर्नेछौँ। अब भिडियो कति यो बाटोहरू कस्तो वा वा दामी दामी छ होइन, बनाउँदै हिँड्ने त मन थियो, तर के गर्नु, सब आफ्नो स्कुटरमा हिँड्नु परेछ। अब एउटा हातले कसरी के गर्नु, अनि अब पछाडि एक दुईजना चाहिँ एउटा गाडीमा आएको भए चाहिँ पछाडि बसेर उयो गर्दै भिडियो गर्दै सिनहरू देखाउँदै हुन्थ्यो कि, तर के गर्नु भएन। अब ठिकै छ, अब आफैलाई चाहिँ रमाइलो भइरहेको छ यस्तो सिनहरू हेर्दै, बाटो हेर्दै हेर्दै। हामी चाहिँ अहिले बसन्तपुर बजारमा पुगेको छौँ। बसन्तपुर बजार आइपुगेको छौँ। अब छिट्टै नै तिनजुरे पुग्नेछौँ। यहाँनिर चाहिँ स्पेसल के देख्यो भने यो लालिगुरास देखेँ कि मैले। यो हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँसको कस्तो दामी स्ट्याचु बनाउनु भएको रहेछ। ओ my God, यहाँ भित्रभित्रको उयोहरू पनि सेम। ओ सो ब्युटिफुल। मेरो चाहिँ अब हामी चाहिँ छिट्टै नै तिनजुरे पुग्नेवाला छौँ। ओके, बसन्तपुर, काठमाडौँको बसन्तपुर चाहिँ पुगेको थिएँ कि, तर यताको बसन्तपुर चाहिँ पुगेको थिइनँ। ल गइछु, ल जाऊँ जाऊँ, let's go. तर कस्तो दामी के बनाएको जी। अहिले यो ठाउँमा पुगेको छौँ। यो कुन ठाउँ हो? आरआर गार्डन भनेर लेखेको छ। यो के हो, कुन ठाउँ हो? यहाँनिर ठ्याक्क उतातिर तिनजुरे जानुपर्ने रहेछ, जाने सर। अहिले चाहिँ यहाँनिर ठ्याक्क अब तिनजुरे पुग्न लागेको अवस्था। नाना चाहिँ अगाडि अगाडि गइसक्नुभयो, म चाहिँ एक्लै यहाँ यसरी बिराउँदै। जाडो एकदम चिसो, धेरै चिसो भइरहेको छ। यो गाडी नचलाइ पनि त्यत्तिकै बसिराख्दा पनि होइन, हावाले यस्तो चिसो चिरो ठान्दैछ नि, चिसो चिरो। ओ my God, चिसो, धेरै धेरै चिसो छ एकदम धेरै माथि तल्लो आइसकेको छ। यस्तो दामी जङ्गल के, जङ्गल जङ्गल, वाउ छ जङ्गल।
हामी चाहिँ फाइनल्ली तिनजुरे पुग्न लागिसकेको छौँ। यो चाहिँ 3 किलोमिटर भनेर यहाँ कहाँनिर पो थियो टुटे देउराली होइन, यहाँनिर चाहिँ लेखेको छ तिनजुरे 3 किलोमिटर भनेर। अब हामी 3 किलोमिटर अझै जानुपर्ने हुन्छ। यतातिर वरिपरि सब थुप्रो मान्छेहरू हामी जस्तै घुम्न आउनुहुनेहरू, लालिगुरास हेर्न आउनुहुनेहरू हुनुहुन्छ। हामी पनि हेर्दैछौँ, रमाइलो भइरहेछ। अब तिनजुरे पुगेपछि मात्रै मेरो चार्ज पनि सकिसक्यो। फाइनल्ली गाइज हामी चाहिँ तिनजुरे भन्ने ठाउँ आइसकिसक्यौँ, किनभने यहाँनिर लेखिएको छ गुराँसको राजधानी तिनजुरे मिल्के जलजले क्षेत्रको प्राकृतिक मनोरम दृश्यको अवलोकन गर्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। भनेपछि अब हामी आइसकिसक्यौँ है तिनजुरे। लालिगुराँस ढकमक्क फुलिरहेको दृश्य देख्न सकिन्छ, दामी छ। ओ my God, यहाँनिर कैदा आम्मामामा कस्तो ठुलो पहाड हो के। ओके गाइज, हामी चाहिँ अब अझै यस्तो धेरै फुलेको ठाउँ जानेछौँ। यतातिर पनि सबै घुम्ने ठाउँ रहेछ। ला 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 ला, कत्रो पहाड। गुराँसको राजधानी तिनजुरे भनेको यही भएर भनेको हो। यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय फुल पनि हो। यो हाम्रो नेपालको राष्ट्रिय फुल चाहिँ, फुलको चाहिँ राजधानी चाहिँ यो ठाउँ तिनजुरे भनेर भन्दो रहेछ। ओ my God, दामी देखिरहेछ। अब अझै हामी माथि जानेछौँ, अझै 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 जानेछौँ हेर्दै हेर्दै। गुराँस ढकमक्क फुलिरहेको छ, अझै पनि फुल्नु बाँकी रहेछ यहाँतिर। अरू ठाउँतिर चाहिँ फुलेर सुकिसक्यो, यता चाहिँ फुलिरहेछ, फुल्दैछ, अझै फुल्न जारी छ। मैले अहिलेसम्म सेतो र पिङ्क चाहिँ देखिसक्यो। ए रातो कि पिङ्क हो त? आम्मामा, यो चस्मा लगाएर हेर्दा त कस्तो दामी देखेको त नि। ओ my God, ओ खत्तम बाटो रहेछ नि त यति बिचमा चाहिँ। ओह, मान्छेहरू त्यहाँ कुदिरहेछ। ओह, गाह्रो भयो उकालोमा। यस्तो दृश्य रहेको छ, यस्तो देखिरहेको छ। आँखाले हेर्दा चाहिँ एकदम रमाइलो कि। अब भिडियोमा त कहाँ आँखाले देखेर आफूले फिल गरे जस्तो त हुन्छ होइन। हामी चाहिँ तेह्रथुम जिल्लाको तिनजुरेमा छौँ अहिले। तिनजुरेमा छौँ, तिनजुरेमा हावा खतरा चलिरहेछ, चिसो हावा चल्दैछ। हामी चाहिँ अहिले तेह्रथुमको पाथिभरा मन्दिरको गेट अगाडि छौँ। यस्तो बाटो बन्दै रहेछ यता नयाँ। अनि मैले मेन देखाउनु खोजेको चाहिँ यस्तो डेन्जर भिड छ कि हाम्रोतिर भन्दा पनि। ओ my God, oh my God, कस्तो देखिरहेको छ भने त्यो चाहिँ के बनाउनु लागेको होला। अनि गुराँस फुलिरहेको छ वरिपरि। हामी चाहिँ एकदम कहाँबाट कहाँ कहाँबाट कहाँ, हामी चाहिँ अहिले तेह्रथुम जिल्लामा छौँ होइन। चिसो एकदम चिसो हावा चलिरहेको छ, ढुङ्गा पनि कत्रो कत्रो। ऊ यस्तो भिड छ, यो भिडलाई गिद्धे भिड भन्छ अरे। ओ my God, कस्तो खतरा खतरा, छुट्टै अनुभव भइरहेको छ, छुट्टै रमाइलो, छुट्टै डरदेखि लिएर सबै।
भइरहेको छ। हामी चाहिँ तिनजुरे, यो चाहिँ तिनजुरेको एरियै हो, तर तिनजुरे अझै 1 किलोमिटर बाँकी रहेछ। लालिगुराँसहरू चाहिँ तलबाट सबै लालिगुराँस नै लालिगुराँस फुल्ने ठाउँ रहेछ। अब तिनजुरे भनेको लालिगुराँसको राजधानी, हाम्रो राष्ट्रिय फुल लालिगुराँसको राजधानी तिनजुरे हो अरे। हामी त्यही भएर पनि आएको। अब एकछिन रोकेको, एकछिन भिडियो गर्नको लागि अब हामी चल्दैको। बाटो यस्तो बबाल खतम, तलबाट यस्तो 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 स्कुटर त खत्तमै भयो, खत्तमै भयो। अब पिचै पिच छ भन्ने सुनेर आएको, गाह्रो पर्यो। अब ढिलो पनि भइसकिसक्यो, हिजोबाट बाटो लागेको, आज चाहिँ भेटेर बाटो लागेको, भेटेटारबाट के। अब हामी चल्दिने। Okay guys, keep watching. Guys, हामी चाहिँ तिनजुरे डाँडा पुगिसक्यौँ है। यो खासमा किन तिनजुरे डाँडा भनेको भन्दा यसो गेस गरेको होइन, यो एउटा जुरो, त्यो अर्को जुरो परको, अनि यहाँको अर्को जुरो, तिनवटा जुरो भएर चुला जस्तै, तिनवटा चुला जस्तै भएर तिनजुरे डाँडा भनिएको होला। यो त एकदम धेरै माथि माथि एकदम उच्च छ। त्यो हामीले अहिले आएको बाटो त त्यहाँबाट तल हेर्दा त आफै आँखाले भ्याइ नसक्नु हौ, आँखाले भ्याइ नसक्नु, तल के भिर जस्तो यस्तो त्यो के जति भिर मैले अघि भन्दै थिएँ बिर्सेँ होइन। आमामामा यस्तो खतरा डेन्जर, मुटु त कस्तो हुँदै थियो मुटु चाहिँ होइन, तर केही छैन। स्कुटरमा पनि राइड गरिरहेछौँ हामी, राइडर भइरहेछौँ है नाना र म चाहिँ। यो के अब चाहिँ अब जाँदैछु म चाहिँ पनि। यो तिनजुरे भनेको यो तिनवटा जुरो देखेँ क्या, तिनवटा थुम्का देखेँ, अनि मैले चाहिँ तिनजुरे भएर भएको होला जस्तो मलाई लागेर चाहिँ मैले भिडियो गरेको। मलाई खासै यहाँको केही पनि थाहा छैन नि त, फर्स्ट टाइम आउँदैछु। मैले त्यो टिकटकतिर यताउति तिनजुरेमा यस्तो यस्तो लालिगुराँस पाइन्छ भन्ने दामी दामी देखेर चाहिँ घुम्न आएको हो नि त। मेरो नाना उता ऊ भिडियो बनाउँदै हुनुहुन्छ, म जस्तै होला, पत्र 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 बोल्दै हुनुहुन्छ होला सायद। ओके गाइज, हेर्दै गर्नु होला। अझै पनि हामीले राम्रोसँग लालिगुराँस देखाउने बाँकी छ, हेर्ने बाँकी छ, फोटो खिच्ने बाँकी छ, भिडियो गर्ने बाँकी छ। हामीले लुङ्गी लिएर आएको छौँ, लुङ्गी संस्कारी छोरी भएर लुङ्गी लिएर आएको छौँ, लुङ्गी लाएर फोटो खिच्ने बाँकी नै छ। ओके, हेर्दै गर्नु होला। टाढादेखि हामी यस्तो ठाउँमा आइसकेको छौँ साथीहरू होइन। यस्तो दामी गुराँस फुलेको छ जताततै के, जताततै जताततै, जति हेरो हेरिराख्नु लाग्ने जति हेरो। तर मैले छुन चाहिँ पाएको छैन है। अब चाहिँ कहाँ टिप्ने ठाउँ हुन्छ नि, तर नटिप्नु भनेको रहेछ। अब हामी उता जानुपर्ने हुन्छ। मेरो चार्ज पनि सकिसक्यो, मलाई तनाव भइरहेको छ कति बेला जो गुन्यु लगाएर फोटो खिच्ने भनेर, तर कहाँ खोइ कहाँ मिल्छ, कहाँ मिल्छ। अब के सेतो सेतो गुराँस, रातो गुराँस, पिङ्क कलरको गुराँस, आमामा यस्तो दामी। हामी चाहिँ अहिले यो पाँच पोखरीमा पुगेको छौँ। यहाँ चाहिँ पाँच पोखरी भन्छ अरे, यो चाहिँ तेह्रथुमको पाँच पोखरी। यहाँ झन् धेरै दामी दामी लाली गुराँस फुलेको रहेछ। बाटो चाहिँ साह्रै खत्तम खत्तम खत्तम। हे प्रभु, म जिन्दगीमा यस्तो बाटो चाहिँ हिँड्नु नपरोस् भनेर घर जाँदाखेरि सोचिरहेको थिएँ, उता मासतिर खोटाङतिर जाँदाखेरि त्योभन्दा खत्तम। अझै गाडी पनि यही बेला मर्नुपर्ने, बिग्रेर बिग्रेर हैरान। अब के गर्नु, अब जानुपर्छ। मेरो नाना चाहिँ यस्तो रोड भएर डोडाउँदै डोडाउँदै ल्याउँदैछ। के गर्नु हजुर, गाह्रो छ। 5:30 भइसकिसक्यो, घाम अस्ताउन लागिसक्यो। बाटो यस्तो खत्तम रहेछ, रुनु न हाँस्नु, अब अलपत्र बिच बाटोमा परिन्छ जस्तो। के गर्नु गर्नु, के गर्नु गर्नु। ओ गाडी पनि फेरि स्टार्ट नै हुँदैन, घरिघरि चिसोले हो कि के भएर हो कि। बिजोग रमाइलो, बिजोग रमाइलो, के गर्नु गर्नु। यो चाहिँ सङ्खुवा सभाको जिल्ला अरे, ए जङ्गल अरे। यहाँ बिजोग अवस्थामा छौँ। के गर्नु अब, के गर्नु बोकेर।
हिजो हामी हिजो आएको दाइ।
डल्ली डल्ली परेर यहाँ स्कुटी ल्याएको
चिसो ताक्यो भने,
गर्मीले कम त मर्ने बेला भएको थिएन त नि।
चिसो ताक्यो भने अनि
उहाँ हाम्रो गाउँमा चाहिँ
यता त कहिले गर्मी हुँदैन होला नि दाइ।
इटहरीमा त अहिले त पाकेर मरिन्छ।
यहाँ त यहाँ हिउँदमा कुद्दैन नि गाडी यो बाटो त।
किन? ए हिउँ परेर यता पनि हिउँ पर्छ, यता पनि।
हिउँदमा कुद्दैन, पुरै हिउँ पर्छ।
अँ हौ, हिउँ परेको ठाउँ देखाएको त नि हिउँ।
ए त्यति हिउँ पर्छ हो यहाँतिर, गाडी चलाउन सकिँदैन नि सब हामी त यहाँतिर।
अनि तिनजुरेको हिउँ है भनेर देखाएको हुन्छ। अनि
त्यही भएर त्यसको वैकल्पिक बाटो हो क्या पल्लो चाहिँ। जस्तै अब हिउँदमा होइन, यो बाटोमा कुदाउन सकिँदैन गाडी होइन, सबै टुस हिउँले गर्दाखेरि कुदाउन सकिँदैन। अनि वैकल्पिक बाटो हो क्या पल्लो, त्यो अहिले तपाईँहरूलाई भनेको बाटो चाहिँ। अनि त्यो बाटो चाहिँ कुद्छ क्या यो हिउँदमा चाहिँ, के अरे हिउँदमा।
भनेपछि पुरै पिच्ने रहेछ।
पिच भन्दा पनि जस योभन्दा राम्रो बाटो छ, ग्रेडहरू मिलाएर मजाले खनेको। यहाँ चाहिँ अब यसो यहाँको भूगोलले गर्दा पनि मजाले रोड खनेको छैन, त्यो ओह्रालो उक्रालो चाहिँ अहिले चाहिँ अलिक मिलाएको छ बढाएको चाहिँ।
फर्स्ट टाइम आएको यहाँनिर दामी घाम छ तर अस्ताउनु।
तिनजुरेको फेदी अरे, तिनजुरेको फेदी अरे।
हजुर यो तिनजुरेको फेदी हो, तर सङ्खुवासभा जिल्ला पर्छ।
पर नै यो आरसी भएको त्यो चाहिँ चौकी भयो, चौकी 30वटा बस्ती
अब ऊ त्यो डाँडादेखि तल झर्नुपर्छ अरे, अनि त्यसपछि जिरी भन्ने ठाउँमा पुगिन्छ अरे।
त्यहाँ पुग्नु पर्ने। यो चाहिँ ताप्लेजुङ जाने बाटो सिधा।
गुराँसहरू त गाठियो जताततै। सङ्खुवासभा यो चाहिँ अझै पनि सङ्खुवासभा जिल्ला नै पर्छ र हामी कत्रो धेरै बाटो पार गर्दै कस्तो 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 कच्ची रोड पार गर्दै आइसक्यौँ होइन, तर पनि अझै पनि हामी कहाँ पुग्नुपर्ने थाहा छैन, बाटै बिर्स्यौँ, बाटै भुल्यौँ।
अब यहाँदेखि अरे अलिकति पर गएर मासतिर उकालो निस्किनुपर्छ अरे, अनि जिरी अरे, अनि फेरि धनकुटा नै पुगिन्छ।
फेरि धनकुटा नै पुगिन्छ अरे, त्यही त धनकुटा। के गर्नु होइन, यस्तो बिजोग छ, गाडी पनि भन्दा भइजान्छ घरि के भएको, सर्भिसिङ गर्ने बेला भएको थियो, के गर्नु, के हो के हो, जाडो फेरि यस्तो भएर।
अब कहाँ तल
तर हाम्रो
बजार कहाँ छ हेर, भइहाल्छ।
बिजोग छ, बिजोग छ, जङ्गलै जङ्गल, बाघ भालु आएर खाला कि भन्ने डर छ, के गर्नु, गाह्रो छ गाह्रो।
बिजोग रमाइलो छ।
छुचु छुचु जान्न न जाडो
जाडोले झन् मरिसक्यो। मेरो पेन लगाम के के गरौँ भनेर
कहाँ लगाउनु नाना पेन लाउनु नि अरे यो यस्तो चिसोमा जाडोमा होइन, मैले पनि पेन चेन्ज गरेको। यस्तो बिजोग भइरहेको छौँ नि हामी, के गर्नु र रुनु मात्रै सकेको छैनौँ। कसले अराएको हो हुन त होइन, आफ्नै ढङ्गले हो। कहाँ हो यो, कुन ठाउँमा हो, बिजोग अवस्थामा, बाटो थाहा छैन, कहाँबाट कहाँ निस्किने के हो। रात परेर 6:30 बजिसक्यो। जाडोले एकातिर मर्ने बेला भइसक्यो, जाडोले मर्ने बेला भइसक्यो। चार्ज पनि छैन, कुन ठाउँमा जाने के गर्ने, कति बेला बाटो पनि त ठिक यत्तिकै भए पनि त हुने नि, उता के गर्नु गर्नु हौ उता भनेर भने जस्तो लाग्यो एउटा दाइले अघि सोद्धा। लु जाऊँ, के गर्ने
यो घरतिर सोध्ने कि यो उताको बाटो यस्तो जिरी झर्छ भनेर।
होला क्या, लु हिँड्नु हिँड्नु हिँड्नु, जेसुकै होस्। ए प्रभु, रात परिसक्यो, हामी अझै यस्तो बाटोमा कहाँ छौँ थाहा छैन। कहीँ नभएको गुराँसै गुराँस हेर्न आउने भनेको अहिले पनि गुराँस त अलिअलि देखिरहेछ। के गर्नु अँधेरोमा, अब अँधेरोमा गुराँसको मुनि बस्दै बस्नु होला, बिजोग छ। गाडी एकातिर यसरी स्टार्ट नभएर बिजोग। प्रभु हामीलाई के भएको यो, बटार्नु बटार्नु सुइँ अलिकति तल झारेर बटार्नु। ए मलाई ठोक्छ यहाँ, बटार्नु। ओके ओके ओके, यस्तो बाटो छ कि, अनि के गर्नु पऱ्यो, माटो ढुङ्गा अलिअलि मिसिएको भने त एउटा कुरा यस्तो छ, के गर्नु गर्नु। अब जङ्गलको बिचमा छौँ, त्यही पनि यो तेह्रथुम नै हो कि सङ्खुवासभा हो थाहा पनि छैन, कहाँ हो के हो, कहाँबाट कहाँ आएर फसी फसी आफ्नै दिमागले हो। यस्तो बिजोग भइरहेको छौँ हामी। कृपया तपाईँहरू चाहिँ घुम्न आउनुहुन्छ भने त्यो तिनजुरेको त्यो सुरुमै भेटेको लालिगुराँसदेखि अलिक पर चाहिँ नजानु होला। तर गाडीमा आउनु भएको छ भने स्कुटरमा, बाइक खतरामा त ठिक छ। ओके, म्याङलुङ भन्ने ठाउँमा अहिले छौँ हामी। गाडी बिग्रेर ओह्रालोमा ग्राभेलै ग्राभेल भएकोमा ठाउँमा स्टार्ट नभएर नानाको गाडी ठेल्दै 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 झार्दा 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 अहिले हामी यो म्याङलुङको सशस्त्र प्रहरी बल नेपालको सूचना प्राप्त यो भन्ने मतलब नेपाल योमा क्याम्पमा आएको छौँ। अनि दुईजना सशस्त्र सरहरू हुनुहुँदो रहेछ, डोरीमा आएको छौँ, डोरीबाट खरर तान्दै लाने। 10 बजिसक्यो। हेलो गाइज, हिजो त्यत्तिकै ब्लग बनाउँदा बनाउँदै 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 मान्छे हिँड्दा हिँड्दै बिजोग भएर कस्तो बिजोग भयो राति। गाडीहरू सर्भिसिङमा छ, अब चाहिँ अलिअलि गाडी ठिक भएको छैन। जाने हामी चाहिँ पनि तेह्रथुमको बसन्तपुर जिल्लामै छौँ। गाह्रो पऱ्यो हिजो, झन्डै नै बर्बाद भयो। नानालाई भुक लागेर गाह्रो पऱ्यो, लडेर फेरि यता बिजोग भयो नि हौ, झन् बाँचेको है, हामी दशा बनिदियो रहेछ। कहाँदेखि कहाँ पुग्यो नाना मास्क तर के भन्नु होइन, के भएको कि एक्कासी त्यस्तो सुरुमा त्यत्रो अपलोड कुदाइयो, अपलोड कुदाइयो, 12 बजे पनि कति कति अपलोड कुदाइयो, लास्टमा त यस्तो बिच बाटोमा चाहिँ लड्यो। त्यस्तो भएर रातिको 1 बजेकै 2 बजे नि हामी बल्ल बल्ल एउटा होटल सब सुतिसकेको त्यहाँ बसन्तपुरकोहरू पनि 1:30 बजे एउटा अङ्कल उठ्नुभयो धन्न एउटा होटलको, दुःख सुख सुत्यौँ।
1:30 बजे।
अनि उठेर नाना चाहिँ बिहानै उठ्नुभयो गाडी, नानाको पनि मजाले भयो। त्यो त्यसको त्यो के प्लग के के गएको रहेछ, अनि त्यो फेऱ्यो। अनि मोबिल सोबिल चेन्ज गरिसक्यौँ। अहिले वासिङ भइरहेछ, वास भइरहेछ, दामी भइरहेछ। त्यसपछि हामी चल्दैछौँ। गाह्रो छ, धेरै गाह्रो भयो हाम्रो यो यात्रा चाहिँ। कसले भन्नु के गर्ने होला खै, गाह्रो छ हामीलाई।
के भन्नु र, मेरो त चस्मा पनि कहाँ फुटेछ, सिलम चस्मा किनियो।
चस्मा खै। यहाँ हामीले यो किनेको, मेरो पनि छ यहाँनिर, एकै पटक किनेको हामीले नाना र मैले। सिलाम सकमा धनकुटा, ए धनकुटा अरे तेह्रथुमको बसन्तपुरको सिलाम सकमा हाम्रो यो चिनो हो। ओके, अब हामी जानेछौँ बिस्तारै। अझ पनि हामी त्यही तेह्रथुममै छौँ, तेह्रथुम जिल्लामै। अब बिस्तारै फेरि फर्किनेछौँ, हेर्दै गर्नुहोला। फाइनली गाइज हामी चाहिँ इलाम आइपुगेको छौँ भनेर कसरी भन्नु होइन, इलाम जान नपाए पनि यो ठाउँमा आएर इलाम पुगेको जस्तै फिल भइरहेछ। किनभने म त इलाम चाहिँ पुगेको छुइनँ, अनि यस्तो चियाबारी नै चियाबारी, यस्तो बगानमा चाहिँ म पुगेको थिइनँ क्या। अनि त्यही भएर वाउ लागिरहेको छ। अब हामी दुई चारवटा यहाँ फोटो खिच्ने, त्यसपछि चल्दिने। यो चाहिँ दामी छ है, चौकीदार छ भने चाहिँ गाली गर्छ भन्दै हुनुहुन्छ नि। हेलो गाइज, हामी चाहिँ तिनजुरे हुँदै बाटो बिर्सेर होइन, उतै उतैबाट अलि राम्रो बाटो पाइन्छ होला भनेर जाँदा जाँदै जाँदा जाँदै चाहिँ कहाँ पुग्यौँ।
इलामसम्म पुग्यो।
होइन, त्यस्तो गर्नु हुँदैन। हामी सङ्खुवासभाको यस्तो अफरोड बाटोमा, त्यही पनि ग्राभेल गरेको ढुङ्गाको यत्रो यत्रो गर्दैमा बिजोग बिजोग हुँदै रातिको 1 बजी चाहिँ हामी बसन्तपुर, तेह्रथुमको बसन्तपुरमा आइपुगेको थियौँ। अनि त्यसपछि फेरि हामी गाडी साडी यताउति मर्मत गरेर यहाँनिर आइपुगेको छौँ। यो चाहिँ यस्तो राम्रो छ। हाम्रो चाहिँ प्लान के थियो भने चिया इलाम गएर चिया बगानमा यसै गरी फोटो खिच्ने, रमाइलो गर्ने, आनन्द लिने थियो कि। तर हाम्रो गाडीले अलिक साथ दिएन, हाम्रो स्वास्थ्यले पनि साथ दिएन होइन, हाम्रो केहीले पनि साथ दिएन। त्यही भएर हामी यो ठाउँमा अहिले फोटो भिडियो गर्दैछौँ। हामीले खिचिसक्यौँ, अब जानुपर्छ, 1-2 बज्न लागिसक्यो। अनि हेर्दै गर्नुहोला। आजको लागि यति नै, हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।